Hello students, good morning. आजको यस भिडियो मार्फत तपाईलाई इस्यु अफ सेयरसँग सम्बन्धित रहेका कल्स इन एरर्स र कल्स इन एडभान्सको सम्बन्धमा बुझाउनेछु। हामीले इस्यु अफ सेयरको जर्नल इन्ट्रिज बनाउँदा कल्स इन एरर र कल्स इन एडभान्स बुझ्नै पर्ने हुन्छ, अति आवश्यक कुराहरू हुन्। त्यसैले यसै कल्स इन एरर्स र कल्स इन एडभान्सको सम्बन्धमा आज यहाँलाई प्रष्ट पार्ने प्रयास गर्नेछु, बुझाउने प्रयास गर्नेछु। कृपया यो भिडियो पुरा हेर्नुहोला। सेयर अफ इस्यु बनाउँदा हामीले कल्स इन एरर्स बारम्बार प्रयोग भइरहेको पाउँछौँ। त सबभन्दा पहिले हामी कल्स इन एरर्स भनेको के हो, यसको डेफिनेसन हामीले बुझ्नुपर्ने हुन्छ। कल्स इन एरर्सलाई नेपालीमा मागको बक्यौता भनिएको छ। यसको मतलब मागको बक्यौता भनेको मतलब यहाँ मैले लेखेको छु, कम्पनीले सेयरको रकम माग गर्दा पनि सेयर धनीले नतिरेको रकमलाई कल्स इन एरर्स भनिन्छ। यसबाट हामी प्रश्न हुन्छौँ, यदि कम्पनीले सेयर होल्डर्सहरूलाई सेयरको रकम माग गर्दछ र सेयरको रकम माग गर्दा गर्दै पनि केही सेयर होल्डर्सले, कुनै सेयर होल्डर्सले यदि त्यो सेयरको रकम तिर्न सकेन वा तिरेन भने कति रकम उसले तिर्न सकेन, त्यो नतिरेको रकमलाई हामी कल्स इन एरर्स भन्न सक्छौँ। जस्तै कि रामले 100 सेयर लिएको छ। अब 100 सेयर मध्ये उसले 25 रुपियाँ चाहिँ एप्लिकेसनमा पेड गर्यो, 25 रुपियाँको दरले 2500 पेड गर्यो। अब फेरि उसले 100 रुपियाँको एलोटमेन्टमा तिर्नुपर्ने 50 रुपियाँको दरले पनि तिर्यो। ल, यसले यति पनि तिर्यो। अब उसले 100 रुपियाँको चाहिँ 25 रुपियाँ बाँकी तिर्नुपर्ने फर्स्ट र फाइनल कलमा यो पैसा उसले तिरेन, यति रुपियाँ उसले तिर्न सकेन, 2500 रुपियाँ तिर्न सकेन। यो दुईटा पैसा एप्लिकेसन र एलोटमेन्टको पैसा उसले पेमेन्ट गर्यो, तर फर्स्ट एन्ड फाइनल कलको जुन 25 रुपियाँले हो तिर्नुपर्ने 2500, यो चाहिँ उसले तिर्न सकेन। पनि यो तिर्न नसकेको रकमलाई हामी कल्स इन एरर्स भनेर भन्न सक्छौँ। त्यसै गरी कल्स इन एडभान्सको कुरा हामी गर्छौँ। कल्स इन एडभान्सलाई माग पूर्व पेस्की भनिन्छ। माग पूर्व पेस्की, यसको मतलब माग गरेको छैन कम्पनीले, तर कुनै सेयर होल्डरले चाहिँ माग नगर्दा पनि तिर्नुपर्ने पैसाहरू अग्रिम रूपमा पेमेन्ट गरिदियो, जसलाई हामी कल्स इन एरर्स भन्न सक्छौँ। डेफिनेसन यहाँ लेखिएको छु, कम्पनीले माग गर्नुभन्दा अगाडि नै कुनै सेयर होल्डरले सेयरको रकम भुक्तान गर्दछ। के लेखियो? कम्पनीले माग गर्नुभन्दा अगाडि नै, कम्पनीले माग गरेको छैन तर पनि कुनै सेयर होल्डर्सले अग्रिम रूपमा तिर्नुपर्ने पैसाहरू पेमेन्ट गरिदियो भने यसलाई हामी कल्स इन एडभान्स भनेर भन्न सक्छौँ। इक्जाम्पलको लागि हामी लिन सक्छौँ, रामले 200 सेयर होल्ड गरेको थियो, लिएको थियो, जुन सेयरमध्ये 20 रुपियाँ चाहिँ एप्लिकेसनमा यसले तिर्यो, पेड गर्यो। अब 200 सेयरको एलोटमेन्टमा तिर्नुपर्ने रुपिस 50 हो, तर अब बाँकी रहेको 230 रुपियाँले फर्स्ट कल, यो चाहिँ एलोटमेन्टको, यो चाहिँ फर्स्ट एन्ड फाइनलको। अब यो दुईटै रेट चाहिँ एलोटमेन्टको पैसा तिर्ने बेलामा उसले 200 सेयर इन्टु 50 रुपियाँ एलोटमेन्टको, 30 रुपियाँ फर्स्ट एन्ड फाइनलको, 50 30 80 रुपियाँको रेटले यदि यति पैसा तिरिदियो भने उसले बेसी तिरेको कति हो?
एलोटमेन्टमा त उसले 200 इन्टु 50 रुपियाँको रेटले तिर्नै पर्ने हो, यति चाहिँ उसले तिर्नै पर्ने हो, तर उसले कति एक्स्ट्रा अमाउन्ट पेड गरिदियो त 30 रुपियाँले 6000 पनि यो एक्स्ट्रा अमाउन्ट तिरिदियो। यो एलोटमेन्टको पैसो तिर्ने बेलामा एलोटमेन्टको सँगसँगै उसले फर्स्ट र फाइनल कलको पनि यति गरेर जम्मा जमी 16,000 यदि उसले पेमेन्ट गरिदियो भने यो बढी रकम माग नगरेको रकम जुन 6,000 छ यसलाई हामी कल्स इन एडभान्स भनेर भन्न सक्छौँ। अब यो कल्स इन एरर र कल्स इन एडभान्सलाई एउटा इक्जाम्पलबाट हामी क्लियर गरौँ। इक्जाम्पल ग्रुपमा मैले एउटा क्वेसन यहाँ अलरेडी लेखिरहेको छु ताकि यहाँ चाहिँ सजिलो होस्, टाइमलाई बचत होस्। इक्जाम्पलमा मैले लेखेको छु, X company issue 10,000 shares at the rate of 10 each. Clear छ कुरा? एक्स कम्पनीले 10,000 सेयर इस्युड गर्दैछ at the rate of 10, par value भनेको 10 रुपिज हो। यो 10 रुपिज पर सेयर इस्युड गर्दैछ, जसमा एप्लिकेसनमा उसले तिर्नुपर्ने 2 रुपिजले हो, अलोटमेन्टमा तिर्नुपर्ने 3 रुपिजले हो र फर्स्ट एन्ड फर्स्ट कलमा चाहिँ 2 रुपिजले हो र सेकेन्ड एन्ड फाइनल कलमा उसले 3 रुपिजको रेटले तिर्नुपर्छ। र जम्मा जम्मी application 2, allotment 3, first call 2 र सेकेन्ड एन्ड फाइनल कल 3 गरेर जम्मा जम्मी उसले 10 रुपिज पेमेन्ट गर्नुपर्छ। यसरी इन्स्टलमेन्ट सिस्टमबाट हामी चाहिँ पटक पटक गरेर एकैचोटि सबै तिर्नु परेन, पटक पटक गरेर हामीले तिर्छौँ, जसलाई हामी इन्स्टलमेन्ट मेथड पनि भन्न सक्छौँ। अब त्यसपछि अगाडि हेरौँ। नम्बर 1 मा Mister Kumar who hold 200 shares paid all the money at the time of allotment. के भनेको छ भने Mister Kumar who hold 200 shares, Mister Kumar भन्ने व्यक्ति जसले चाहिँ 200 सेयर्स लिएको थियो, उसले एलोटमेन्टको टाइममा अरू पैसा तिर्नुपर्ने पैसाहरू पेमेन्ट गरिदियो। उसले एलोटमेन्टको 3 रुपिजले तिर्नुपर्ने हो, तर उसले 2 रुपिज फर्स्ट कल र 3 रुपिज सेकेन्ड एन्ड फाइनल कलको अमाउन्ट पनि उसले पेमेन्ट गरिदियो। कतिखेर त अलोटमेन्टको मनी पेमेन्ट गर्ने बेलामा उसलाई 3 रुपिजले त तिर्नै पर्ने हो, तर प्लस यसमा फर्स्ट कलको 2 रुपिज र फाइनल कलको 3 रुपिज गरेर 3 + 5 = 8 रुपिजको रेटले उसले चाहिँ पेमेन्ट गरियो भने यहाँ चाहिँ 5 रुपिज 2 रुपिज चाहिँ फर्स्ट कल र 3 रुपिज चाहिँ सेकेन्ड एन्ड फाइनल कलको अमाउन्टलाई हामी कल्स इन एडभान्सको रूपमा लिन सक्छौँ। त्यसै गरी सेकेन्ड नम्बर पोइन्ट्सलाई हामी हेरौँ। Mrs Ranju who hold 500 shares failed to pay second and final call money. Ranju भन्ने व्यक्तिले 500 सेयर होल्ड गरेको थियो, failed to pay second and final call. Second कलमा 3 रुपिजको रेटले रहेको छ, त्यसले 3 रुपिजले ऊ चाहिँ तिर्न सकेन, फेल्ड टु पे, यसले तिरेन भने यो चाहिँ नतिरेको रकम, यसलाई चाहिँ हामी कल्स इन एरर्स, यो चाहिँ एडभान्स, यो चाहिँ एरर्स। र यसरी अब यो क्वेसन्सबाट हामीले जर्नल इन्ट्रिज बनाउँछौँ। हेरौँ, अब जर्नल इन्ट्रिजको फर्मेटमा हामीले बनाउनु पर्ने हुन्छ। हामीले जर्नल इन्ट्रिजको फर्मेट अगाडिकै प्रब्लम्सहरूमा हामीले बनाइसकेका छौँ, त्यसैले यो प्रब्लममा चाहिँ मैले जर्नल इन्ट्रिजको फुल फर्मेट नबनाइकन जस्ट रफ तरिकाले यहाँलाई बनाइदिन्छु। ल, अब जर्नल इन्ट्रिज हामी बनाऊँ। नम्बर 1 फर एप्लिकेसन, एप्लिकेसनको अमाउन्टमा पनि हामीले बनाउनु पर्ने हुन्छ। क्वेसन पनि हेरौँ। ल, एप्लिकेसनमा 2 रुपिजको रेटले छ। अब यसलाई हामी एप्लिकेसनको इन्ट्री पहिले हामी बनाउँछौँ। त एप्लिकेसनको इन्ट्रिजमा हामीले बुझिसकेको छौँ, हामीले इन्ट्री के बनाउनु पर्यो फर एप्लिकेसन। एप्लिकेसन भनेको सर्वसाधारणहरूले मलाई यति सेयर दिनुहोस् भनेर माग गर्ने बेलामा सेयर माग गरेको रकमलाई हामी एप्लिकेसनको अमाउन्ट भन्छौँ। त्यसैले एप्लिकेसन दिने बित्तिकै उसले सेयर पाउँछ भन्ने छैन, तर पनि उसले एप्लिकेसनको बेलामा कति सेयर उसले लिन चाहेको छ त्यति एमाउन्ट उसले पेमेन्ट गरेर निवेदन दिनु पर्यो। त्यसैले एप्लिकेसनको इन्ट्रीमा हामीले फर्स्ट इन्ट्रीमा के बनाउँछौँ? ब्याङ्क अकाउन्ट डेबिट। उसले पैसा त पेमेन्ट गर्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट कति त सेयर जम्मा जम्मी 10,000, 10,000 सेयर इन्टु 2 रुपिजले छ। ल यसरी एप्लिकेसनको बेलामा चाहिँ यति पैसा पहिले पेमेन्ट गर्नु पर्यो। के बाबत पैसा पेमेन्ट गर्यो त सेयर एप्लिकेसन, यहाँ पनि 20,000। ल यहाँ लेख्छौँ being share application money received. First entry हामी यो बनाउँछौँ। अब एप्लिकेसनको इन्ट्रीलाई हामी सेयरमा ट्रान्सफर गरिदिनु पर्यो। त्यसैले यसलाई सेयरमा ट्रान्सफर गर्दा हामीले यसको सेकेन्ड इन्ट्री पनि बनाइदिन्छौँ। सेयरमा ट्रान्सफर गर्दा सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति त जति सेयरको एप्लिकेसन आएको छ त्यति 2000। अब 2 चाहिँ सेयर एप्लिकेसनलाई सेयर क्यापिटलमा ट्रान्सफर गरियो, त्यसैले टु सेयर क्यापिटल अकाउन्ट यहाँ पनि 20,000। र न्यारेसन लेख्छौँ being share application money transfer to share capital. यसरी हामी फर्स्ट एप्लिकेसनको इन्ट्रीलाई बनाउँछौँ। अब सेकेन्डमा जाउँ हामी। सेकेन्डमा के छ त भन्दाखेरि एलोटमेन्ट। ल क्वेसनमा हामी हेरौँ, क्वेसन क्लियर हेरौँ। सेकेन्डमा एलोटमेन्टको 3 रुपिज रेट रहेको छ, 3 रुपिजले एलोटमेन्टमा तिर्नुपर्छ। तर एक नम्बर पोइन्टमा के भनेको छ, Mister Kumar who hold 200 shares paid all the money at the time of allotment. ल कुमारले एलोटमेन्टको बेलामा उसले 200 सेयर लिएको थियो, उसले 200 सेयरको सँगसँगै अरू तिर्नुपर्ने सम्पूर्ण पैसा उसले पेमेन्ट गरिदियो। यसको मतलब 3 rupees allotment plus 2 rupees first call र 3 रुपिज फाइनल कल, यति रुपियाँको दरले उसले चाहिँ पेमेन्ट गरिदियो। यसलाई हामी एडभान्स भनेर भन्छौँ। ल यसलाई हामी इन्ट्रिजमा हेरौँ। यसको इन्ट्रिजमा हामीले के बनाउँछौँ त फर्स्ट इन्ट्री फर एलोटमेन्ट, एलोटमेन्टको इन्ट्रीमा बनाउँ। फर्स्ट इन्ट्रीमा हामी के बनाउँछौँ, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट कति सेयरको 10,000 सेयर इन्टु कति रुपिजले 3 रुपिजले 30,000 हुने भयो। To share capital 30,000। Being share allotment money due, यो ड्यु अमाउन्ट हो। ड्यु अमाउन्ट भनेको के हो भन्दाखेरि कम्पनीले बाँडफाँड गरिसकेपछि, बाँडफाँडको मतलब कुन सेयर होल्डरलाई कुन एप्लिकेन्ट्सलाई कति कति सेयर दियो, त्यो दिएको छुट्याएकोलाई हामी एलोटमेन्ट भन्छौँ। जस्तै कि ए भन्ने मान्छेले 5,000को एप्लिकेसन दियो, तर उसले 5,000 सेयर पाउँछ भन्ने त छैन, उसले चाहिँ 3,000 मात्रै सेयर पायो भने यो 3,000 पायो उसले, यो बाँडफाँड गरेको रकम हामी बुझ्छौँ। अब उसले 5,000को एप्लिकेसन दिएको थियो तर पायो सेयर 3,000को मात्रै, भने 2,000 सेयरको चाहिँ उसले पैसा फिर्ता गरिदिनुपर्छ, रिफन्ड गरिदिनुपर्छ। ल त्यसैले यो ड्यु हो, यो चाहिँ यति यति यो सेयर होल्डरसँग आउन बाँकी भनेर इन्ट्रिज बनाइएको छ। अब सेयर एलोटमेन्ट गरिसकेपछि सेयर होल्डर्सलाई कम्पनीले इन्फर्म गर्छ, लु तपाईँले यति सेयर पाउनुभयो, अब यति रुपियाँको रेटले तपाईँ चाहिँ कम्पनीमा पैसा पेमेन्ट गर्नुहोस् भनेर उसलाई इन्फर्म गर्छ। त्यसपछि बाँकी सेयर होल्डरले पैसा पेमेन्ट गर्ने हो। त्यसैले यसमा चाहिँ अब माग गर्दैछ एलोटमेन्टको ब्याङ्क अकाउन्ट डेबिट कति तिर्नुपर्ने हो त 10,000 सेयर इन्टु 3 रुपिजले। तर अब यहाँ चाहिँ एउटा सेयर होल्डर्स मिस्टर कुमारले जसले चाहिँ 200 सेयर लिएको छ, उसले चाहिँ एलोटमेन्टको पैसा तिर्ने बेलामा फर्स्ट कलको 2 रुपिज र प्लस फाइनल कलको 3 रुपिजको पैसा पनि पेमेन्ट गरिदियो। ल अब कति हुने भयो त्यसको सेयर? अब हामी हेरौँ, हिसाब गरौँ। अब 30,000 प्लस 5 दुना 10, 31,000 यसले पैसा पेमेन्ट गर्यो। यो चाहिँ एडभान्स दिएको, उसले पैसा तिर्ने यति हो, तर यो चाहिँ एडभान्स दिएको। अब त्यसपछि टु यसलाई के गरिदिन्छौँ, share allotment account, allotment account कति 30,000। अनि एडभान्स दिएको जुन थियो त्यसलाई हामी कल्स इन एडभान्स लेख्छौँ। यहाँ कति त 200 सेयर इन्टु 2 प्लस 3 इक्वल टु 1000। यसरी हामीले यसलाई इन्ट्री बनाउँछौँ। अब कल्स इन एडभान्सलाई क्रेडिटमा किन लेखियो? कल्स इन एडभान्स, एडभान्स भनेको के हो? लाइबिलिटिज हो। ल एडभान्स लाइबिलिटिज हो। लाइबिलिटिज आइसकेपछि बढिसकेपछि त क्रेडिट हुन्छ। अथवा हामीले कसरी पनि बुझौँ भने कि कोही व्यक्तिले अग्रिम रूपमा पैसा पेमेन्ट गरिदिएको छ भने त्यसको पैसा हामीले रिफन्ड गरिदिनुपर्छ, वा अरू कलहरूमा त्यो सम्पूर्णलाई हामीले मिलान गरिदिनुपर्छ। त्यसैले यो त दायित्व बढ्यो, त्यसैले यसलाई हामी क्रेडिटमा कल्स इन एडभान्स भनेर राख्छौँ। अब त्यसपछि थर्ड नम्बरमा हामी जाउँ। थर्ड नम्बरमा के छ भने for first call, for first call. ल फर्स्ट कलमा हेरौँ, इन्ट्री त हामीले पहिलेको ड्युको त बनाइहाल्छौँ। Share first call account debit 10,000 into 2 रुपिसले 20,000, यो ड्यु इन्ट्री हो। त्यसपछि हामी टु सेयर क्यापिटल 20,000 न्यारेसन लेख्छौँ, being first call money due. अब फर्स्ट कल मनी रिसिभ्ड हुँदा अब हामी यहाँ चाहिँ रिसिभ्ड भयो भने त उनीहरूले पैसा तिर्यो, त ब्याङ्क अकाउन्ट डेबिट कति तिर्नुपर्ने 10,000 सेयर इन्टु 2 रुपियाँले। अब हामीले यहाँ बुझ्नुपर्छ कि एकजना व्यक्तिले एलोटमेन्टकै बेलामा 200 सेयर लिएको थियो, उसले 2 रुपियाँ एलोटमेन्टको के अरे फर्स्ट कलको र 3 रुपियाँ फाइनल कलको पैसा पनि तिरिदियो, अग्रिम पेमेन्ट गरिदियो। अब फेरि उसले यो पैसा तिर्दैन फर्स्ट कलको बेला। किन तिर्दैन भने उसले चाहिँ एलोटमेन्टकै बेलामा कलको पनि आफूले तिर्नुपर्ने चाहिँ कलको पनि पैसा उसले पेमेन्ट गरिदिएको छ। त्यसैले गर्दाखेरि अब उसले तिर्दैन, यसको मतलब दायित्व घट्यो, हाम्रो दायित्व घट्यो भने डेबिट। त्यसैले चाहिँ कल्स इन एडभान्सलाई यहाँ डेबिट कति 200 सेयर इन्टु 2 रुपिजले। अब यहाँ माइनस हुन्छ, यति पैसा आउँदैन किनभने उसले अग्रिम पेमेन्ट गरिदिएको छ। ल यसरी हामी यसलाई मिलाउँछौँ। अब कति हुने भयो त 20,000 र 4,000 19,600 र 400, यसरी हामी डेबिटमा राख्छौँ। अनि त्यसपछि अर्को चाहिँ के बाबत पैसा आयो अर्को इन्ट्रीमा, share first and first call account आउनुपर्ने कति त जम्मा जम्मी 20,000। यसरी हामीले फर्स्ट कलको इन्ट्रिज पनि बनाउँछौँ। अब फाइनल कलमा हेरौँ, क्वेसनलाई हामी बुझौँ फेरि। फाइनल कलमा के छ भने अर्को एउटा ट्रान्जेक्सन हामीले दिइरहेको छ।
Mrs Ranju who hold 500 shares fail to pay second call money. ल, एकजनाले रन्जु भन्ने व्यक्तिले 500 लिएको थियो सेयर, ऊ चाहिँ फाइनल कल तिर्न सकेन। अब यो एन्ट्रीलाई हामी बनाउँछौँ for second and final call. यसको फर्स्ट एन्ट्रीलाई ड्यु एन्ट्री मान्छौँ हामी। ड्यु एन्ट्री त हामी बुझिहाल्छौँ कि share second and final call account debit 10,000 into 3 रुपियाँले छ 30,000। त्यसपछि टु सेयर क्यापिटल पनि 30,000, being share second and final call money due. ल, अब रिसिभ्ड हुँदा सेकेन्ड र फाइनल कल मनी रिसिभ्ड हुँदा, अब हामीले रिसिभ्ड हुँदा त क्यास ब्याङ्क आयो, ब्याङ्क अकाउन्ट डेबिट। ल, ब्याङ्क अकाउन्ट डेबिट कति हुनुपर्ने हो डेबिट? त 10,000 सेयर इन्टु 3 रुपियाँले आउनुपर्ने हो। यसमा एकजना सेयर होल्डर जसले 500 सेयर लिएको थियो त्यसले पैसा तिर्न सकेन, यो पैसा आएन। अनि अर्को एकजना 200 सेयरवालाले अग्रिम रूपमा एडभान्स तिरिदिएको छ, त्यो पैसा पनि आएन। अब हामी यसमा यो दुईटा अमाउन्टलाई घटाएर कति हुने भयो त्यति एमाउन्ट चाहिँ हामी यहाँ डेबिटमा लेख्छौँ। त्यसपछि अब हामीले कल्स इन एरर कति त नआएको पैसा लस हो, यो आउँदैन, नआएको पैसालाई हामी डेबिट लेख्छौँ, लस लेख्छौँ। कल्स इन एरर्स कति त 500 सेयर होल्डरले 500 सेयर लिएकोले 3 रुपियाँको दरले डेबिट लेख्ने। अनि एकजनाले अग्रिम पेमेन्ट गरिदिएको छ त्यसलाई हामी calls in advance adjusted advance गरिदिएको हामी 2 रुपिसको दरले यहाँ लेख्छौँ। र अन्तिममा क्रेडिटमा to share second and final call भनेर चाहिँ हामी 10,000 सेयर इन्टु 3 रुपिसले 30,000 यता लेख्छौँ। र यसरी हामीले कल्स इन एरर्स र कल्स इन एडभान्सको एन्ट्रीलाई सजिलैसँग बनाउन सक्छौँ। Thank you students for this class. तपाईँले यो भिडियो अन्तसम्म हेर्नुभयो भने पक्कै मलाई विश्वास छ तपाईँले यो च्यानललाई लाइक गरिदिनुहुनेछ, सेयर गरिदिनुहुनेछ र यस्तै किसिमको इक्जाम उपयोगी अकाउन्ट्सको र अल सब्जेक्ट्स अफ 11 एन्ड 12 को यस्तै इक्जाम ओरिएन्टेड उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि डाउनलोड हुने बित्तिकै यहाँको मोबाइलमा चाहिँ नोटिफिकेसन जाओस्। Thank you for watching this video.